श्री ग्लोबल बहुउद्देश्यीय सहकारी संस्था लिमिटेड कोल्हवी बाराको छैठौं वार्षिक साधारण सभा सोमबार भव्य रूपमा सम्पन्न भएको छ। कार्यक्रम संस्था स्वयंले खरिद गरेको आफ्नै जग्गामा आयोजना गरेको थियो। कार्यक्रमको समुद्घाटन प्रमुख अतिथि ज्येष्ठ नागरिक शेयर सदस्य महेन्द्र प्रसाद चौधरीले पानसमा दीप प्रज्वलन गरी गर्नुभएको थियो। त्यस्तै कार्यक्रमको सभाध्यक्ष संस्थाको अध्यक्ष अनिल कुमार ठाकुर रहनु भएको थियो भने विशिष्ट अतिथिका रूपमा संस्थाका सल्लाहकार प्रेमनारायण चौधरी, उपाध्यक्ष ज्ञानेन्द्र चौधरी, कोषाध्यक्ष मनिष कुमार रौनियार, सचिव मोहम्मद हुसैन आलम तथा सदस्य उर्मिला चौधरी उपस्थित रहेको थियो। मन्तव्यका क्रममा श्यामबाबु लामा र सूर्यप्रसाद पौडेलले सहकारीको सामाजिक तथा आर्थिक योगदानको प्रशंसा गर्नुभएको थियो।
आज हामी यस संस्थाको छैटौं वार्षिक साधारण सभामा उपस्थित भएका छौँ। ग्रामीण क्षेत्रमा छरिएर रहेको पुँजी, सिप स्रोत र साधनको भरपुर उपयोग गर्दै व्यावसायिक उद्योग, व्यापार र कृषि क्षेत्रमा रोजगारी सिर्जना गरी समृद्ध समाजको निर्माण गर्नु यस संस्थाको उद्देश्य रहेको छ।
प्रस्तुत प्रतिवेदनको लागि ताली बजाइदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार ताली बजाइदिनु।
सभामा आर्थिक वर्ष 2081-82 को आर्थिक प्रतिवेदन तथा लेखा परीक्षण प्रतिवेदन व्यवस्थापक रिता कुमारी चौधरीले प्रस्तुत गर्नुभएको थियो।
छैठौँ वार्षिक साधारण सभा 2082 पौष 21 गते।
प्रतिवेदनका अनुसार संस्थाको कुल पुँजी चालु वर्ष 9,70,39,776 पुगेको छ भने अघिल्लो वर्ष रु 7,44,97,551 रहेको थियो।
2076 साउन 23 गते दर्ता भई सञ्चालन गर्दै जाँदा पहिलो वर्षमा नोक्सान 465 भएको थियो। दोस्रो वर्ष नाफाहरू 465बाट 4,60,436.99, तेस्रो वर्ष नाफाहरू 7,72,670.54 पुर्याएको थियो भने चौथो वर्ष नाफाहरू 15,81,324.66 पैसा रहेको थियो। त्यस्तै पाँचौँ वर्ष नाफाहरू 15बाट एकचोटि 25,14,976.98 पैसा रहेको थियो र हाल छैठौँ वर्षमा आइपुग्दा अब 2081-82 को खुद नफा रु 21,07,605.83 रहेको कुरा जानकारी गराउँदै।
संस्थाले प्रत्येक वर्ष सामाजिक उत्तरदायित्व अन्तर्गत गरिब तथा जेहेन्दार 2 जना विद्यार्थीलाई प्रति व्यक्ति 10,000का दरले 20,000 छात्रवृत्ति प्रदान गर्दै आएको जनाएको छ। साथै कारोबार विस्तारसँगै भविष्यमा आफ्नै जग्गामा आफ्नै भवन निर्माण गर्ने उद्देश्य राखेको छ। छैठौं वार्षिक साधारण सभाको अवसरमा रक्तदान जीवनदान भनी बृहत रक्तदान कार्यक्रम सञ्चालन गरेको थियो। उक्त कार्यक्रममा 110 जनाले रक्तदान गरेका थिए। रेडक्रस रक्त सञ्चार केन्द्र वीरगञ्जसँग सहकार्य गरी आवश्यकता परेका बिरामीलाई सहज रूपमा रगत उपलब्ध गराउने व्यवस्था संस्थाले मिलाएको छ। संस्थाको कर्मचारी व्यवस्थापनतर्फ स्थापना कालमा 2 जना कर्मचारीबाट सुरु भएको संस्था हाल 10 जना कर्मचारी सहित सञ्चालनमा रहेको छ। यस संस्थामा 2611 जना शेयर सदस्य रहेका छन् भने जसमा 1400 पुरुष, 1284 महिला र 7 जना संस्थागत सदस्य रहेका छन्। सरकारी विद्यालयबाट एसईईमा उत्कृष्ट नतिजा ल्याई छात्रवृत्ति पाउने विद्यार्थीमध्ये निशा चौधरी छनौट भएको र 1 जना विद्यार्थी छनौट हुन बाँकी रहेको र 15 दिनभित्र प्रक्रिया पूरा गरी शेयर सदस्यलाई म्याद थप दिएको छ। साधारण सभामा एकल महिला सम्मान अन्तर्गत टीका देवी थरुनी र विजया देवी थरुनीलाई सम्मान गरिएको थियो। साथै दैनिक, मासिक तथा वार्षिक असल बचतकर्तालाई सम्मान गर्नुको साथै उत्कृष्ट कर्मचारीका रूपमा सन्दीप चौधरीलाई पुरस्कृत गरेको थियो। कार्यक्रमको अन्त्यमा सभाध्यक्ष अनिल कुमार ठाकुरले सहकारीको निरन्तर प्रगति र सामाजिक सेवामा सधैँ शेयर सदस्य तथा कर्मचारीको भूमिका महत्त्वपूर्ण रहेको उल्लेख गर्दै धन्यवाद ज्ञापन गर्दै कार्यक्रम समापन भएको थियो।